नमस्कार आदरणीय तनहुँ क्षेत्र नम्बर 2 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म इन्जिनियर श्रीराम न्यौपाने। अहिले म रिसिङ 4 भिरकोटबाट तपाईँहरूसँग घर दैलो कार्यक्रममा उपस्थित भएको छु। तपाईँहरूका कुरा सिधै सुन्न, तपाईँहरूसँग आत्मीय संवाद गर्न र तपाईँहरूको विश्वास जित्न। घर दैलो कार्यक्रम मेरा लागि केवल चुनावी औपचारिकता होइन। घर दैलो जनताका वास्तविक समस्या, गुनासा र अपेक्षा प्रत्यक्ष रूपमा बुझ्ने सबैभन्दा प्रभावकारी माध्यम हो। म किन उम्मेदवार बने, तपाईँहरूको विश्वास पाएर जिते भने के के योजना लिएर अगाडि बढ्छु, त्यो कुरा तपाईँहरू सामु स्पष्ट रूपमा राख्न म यहाँ आएको हुँ। विशेष गरी म जस्तो नयाँ उम्मेदवारका लागि यहाँको भूगोल, यहाँ बसोबास गर्ने विभिन्न जातजाति, भाषा, रहनसहन र विकास निर्माणका गतिविधिहरू, समस्याहरू र तपाईँहरूको दैनिक जीवनका चुनौती बुझ्नु अत्यावश्यक छ। त्यसैले म कागज र भाषणमा होइन, तपाईँहरूको आँगन र घर दैलोमा आएर राजनीति गर्न चाहन्छु। म यसअघि एकपटक 43वटै वडाका अधिकांश भूभागमा पुगिसकेको छु। त्यो यात्राले मलाई धेरै कुरा सिकायो। आज म त्यो सिकाइलाई अझ गहिरो बनाउन, जनतासँगको सम्बन्धलाई अझ बलियो बनाउन दोस्रो पटक घर दैलो कार्यक्रममा आएको छु। यो अभियानले मतदातालाई मतदान गर्न प्रेरित गर्ने मात्र होइन, स्थानीय कार्यकर्ताहरूसँग प्रत्यक्ष भेटघाट गर्दै सङ्गठनलाई मजबुत बनाउने र नेता आफै हाम्रो घर आँगनसम्म आइपुग्यो भन्ने भावना विकास गर्ने काम पनि गर्दछ। अन्त्यमा म तपाईँहरूको साथ, सहयोग र समर्थनको पूर्ण अपेक्षा गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीको देश बनाउने अभियानमा बल पुर्याउन एकपटक मलाई साथ दिनुहोस्। धन्यवाद। जय परिवर्तन। नमस्कार।